हेलो टासितिले, गुड मर्निङ, नमस्ते सबैजनालाई। यो फुल जस्तै तपाईहरुको जीवन पनि फुलिरहोस् हैन। अनि अहिले चाहिँ म यता ठ्याक्कै यहाँनेरि यो फुलको छेउमा आएर भिडियो बनाउँदैछु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम सन्चै छु। मेरो स्वर कस्तो आइरहेछ त्यो त थाहा छैन, मलाई मार्गी लागेर यस्तो भएको थियो कि। अनि अस्ति नै यो चाहिँ हामीले यो फुलहरू चाहिँ हामीले नै रोपेर राखेको, फुलेर नि यति दामी भइसकेको छ। यो चाहिँ दसैँ तिहारमा चाहिँ फुलेको थिएन, अहिले दसैँ तिहार सकेर ठ्याक्कै मङ्सिर 3 गते हो आज मैले देखाउँदैछु हैन। यो फुल चाहिँ यति दामी फुलेको छ कि यहाँ पर आउँदैन यति दामी फुलेको छ। अनि आज चाहिँ मौसम यति सफा खुल्ला छ हैन। म यहाँ परतिर पनि गएर देखाउँछु यो फुलहरू सबै। अस्ति नै मैले यो फुल फुलेपछि पनि देखाउँछु भनेको थिएँ, यो फुल रोप्दा पनि मैले भिडियो बनाएर हालेको थिएँ। अब म फुल सबै देखाउँछु। अनि साथीहरू यो फुल चाहिँ फुलेर पनि सबै लडिसकेको छ। यता पर हेर्नु, यहाँदेखि जम्मै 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 सबै लडिसकेको छ। अनि यो फुल चाहिँ मैले अब पछिको लागि पनि बिउ लगेर राख्नुपर्ने हुन्छ हैन। यति राम्रो यति राम्रो छ यो फुलहरू हैन। अनि यो यस्तोहरू राम्रो राम्रोहरू टिपेर लगेर राख्छु अर्को सालको लागि हैन। अनि यसपाल पनि दुःख सुखले रोपेको थियौँ हामीले। अनि अहिले चाहिँ म 6 बजी नै उठेको, अहिले त कोही पनि उठेको छैन क्या, कोही पनि उठेको छैन। म फर्स्टमै 6 बजी नै उठेको, कसैले नि ढोका खोलेको छैन, मैले नि खोलेको छुइनँ, चाबी मात्र खोलिराखेर आएको। अनि मलाई चाहिँ कस्तो भिडियो बनाऊँ बनाऊँ लाग्यो, त्यही भएर निस्किएको साथीहरू। मुखहरू सबै धोएर, अनि जाडो लाग्छ नि त, त्यही भएर मैले चाहिँ यो तौली बेरेर आएको छु। अनि एकचोटि म यता पर पर पारी पनि देखाउँछु ल साथीहरू। पर चाहिँ घाम निस्किन सुरु भइसकेछ, पर चाहिँ घाम झुल्किरहेछ। यता पारेर यति राम्रो छ, यति राम्रो छ। माथि यहाँ माथि टपमा गयो भने यस्तो राम्रो देखिन्छ कि, तर म चाहिँ जान्न। अनि त्यहाँ गइराख्यो भने त मलाई ढिलो हुन्छ होइन, मेरो कति धेरै काम छ। अनि यहाँ पर यस्तो दामी छ, यहाँ आपको भोट पनि छ साथीहरू। अहिले चाहिँ टक्क लगाएर साथीहरू अहिले मैले ढोका पनि खोलिसकेँ। बसिराख्दा चाहिँ जाडो हुँदो रहेछ होइन, उठेर हिँड्नु थालेपछि त जाडो पनि हराउँदो रहेछ। अनि हाम्रो रेजिना दिदीलाई पनि गुड मर्निङ, बिहान बिहानै स्वागत छ युट्युब च्यानलमा।
Good morning, hi.
अनि रेजिना दिदी चाहिँ अलिक सुत्ने थियो होला, तर पनि कुखुरा करायो नि त, त्यही भएर उठेर आउनुभयो।
कुखुराले मलाई उठायो, म उठेँ।
अनि यहाँ छ नि त कुखुराहरू, यहाँनिर छ।
अरू कुखुराहरू सुत्नु दिएन लाग्दा खेलेर।
अनि यसरी टोक्छ क्या यो कुखुराहरूले, अनि भरे मऱ्यो भने बिचरा रेजिनाको फेरि तनाव हुन्छ।
घाटा हुन्छ।
कुखुरा भनेपछि उसको
ड्युटी।
ड्युटी पनि फेरि एउटा मऱ्यो भने निराश हुन्छ नि। साथीहरू अस्ति एउटा कुखुरा हराएको थियो कि मान्छेहरू राति नै निन्द्रा लागेन रहेछ, यस्तो साह्रो हुन्छ क्या, त्यही भएर
टेन्सन हुन्छ मलाई कुखुरा हरायो भने।
क्या। यता चाहिँ बाक्लो बाक्लो लगाइरहेको छ।
मलाई जाडो जाडो भइरहेछ ओछ्यानदेखि भर्खर उठेर।
मलाई त हिँड्नु थालेपछि जाडो पनि टेन्सनै साफ होइन। अब चाहिँ मेरो कामहरू गर्नुपर्ने हुन्छ। मैले नि यहाँ कपाल कोर्नु बाँकी छ कि, कपाल कोर्नु बाँकी छ कि। यहाँनिर चाहिँ कुकुरहरू क्या यति धेरै आउँछ क्या, यति धेरै आउँछ यो कुकुरहरू। आम्माहो, हेर न, रोडमा गयो भने त यत्तिकै लाइन हुन्छ, यत्तिकै लाइन हुन्छ। भनेपछि कुकुर नपाल्ने कोही छ नेपालमा? भिडियो बनाउनु नि कहाँ सजिलो छ र हौ, हातहरू दुखेर तनाव छ, तनाव छ, तनाव।
मैले चाहिँ सबै सफा गरेर धन्दाहरू गरिसकेर अहिले चाहिँ म बसिरहेको छु। अनि मैले चाहिँ चेन्ज पनि गरिसकेँ। अनि अहिले चाहिँ म बसिरहेको छु। अब एकछिनमा चाहिँ खाजाहरू यताउता बनाउनु पर्ने हुन्छ। यो कुखुरा चाहिँ कति कराएको होला। अनि खानाहरू पनि बनाउनु बाँकी नै छ होइन। अनि हामीलाई चाहिँ यस्तो मार्गी लागेर कि यस्तो मार्गी लागेर, अनि यो मार्गी लागेको त एक महिना हुनु आँटिसक्यो, जसो गर्दा पनि नहराएर यस्तो साह्रो भइरहेछ कि यस्तो साह्रो भइरहेछ। सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यस्तै छ, आज म दिउँसो के के गर्छु त्यो सबै देखाउँछु साथीहरूलाई होइन। भिडियो बनाउनु नि कहाँ गएर बनाउनु, कस्तो भिडियो बनाउनु भनेर कति सोच्नुपर्छ कि। कमेन्ट गर्नु होला साथीहरू, यस्तो यस्तो भिडियो ल्याउनु भनेर कमेन्ट गर्नु होला। म त्यही कमेन्टको अनुसार भिडियो बनाएर ल्याउँछु है त साथीहरू। अहिले चाहिँ हामी खाजा खान लागेको होइन। खाजा खानु मेरो चाहिँ चिया छ, कालो चिया, अनि यता चाहिँ लेमन पानी होइन। अनि यो हेर्नुहोस् त साथीहरू, हामीले चाहिँ बिहान बिहानै केही खाँदैछु। अनि मलाई चाहिँ यो यति मनपर्छ, मेरो त यो त फेभरेट हो नि होइन। यो हाम्रो सानोले चाहिँ खानुहुन्न क्या, उसलाई चाहिँ मन पर्दैन। अनि मेरो चाहिँ यो फेभरेट।
होइन होला, के हो?
अनि अघि नै खान्न भनेको होइन, मन पर्दैन भनेको होइन, त्यही भएर मैले भनेको क्या। अनि अब चाहिँ म यो खान्छु होइन, यत्तिकै खाइहेर्नु पऱ्यो त्यहाँ। मिठो छ, मिठो, सुजिलो के भने मिठो रहेछ। दुध चिया भएको भए चाहिँ हुने। हिजोसम्म चाहिँ हाम्रो दुध आउँथ्यो क्या, तर आजदेखि छैन। आजदेखि दुधै छैन। हिजोसम्म मात्रै ल्याउनु लगाएको थिएँ नि त, त्यही भएर आजदेखि दुध नल्याउनु भनेको, पैसा बचाउ अभियानमा लागेको। तर कहिले बचाउ चाहिँ भएन ल साथीहरू। अब म खाजा खान्छु। यस्तो मिठो लाग्छ कि नरिवल अलिअलि मिक्स गरेको रहेछ। मलाई चाहिँ अझै यो क्रिम भएको चाहिँ मन पर्थ्यो क्या, हल्का हल्का मात्रै छ क्रिम नै। पहिलोचोटि आइसक्रिम के भन्छ यस्तो पाउरोटी खानु जाँदा कि हामी माथि फ्याक्ट्रीमै गएर खाएको थियौँ कि, त्यो भित्र कि क्रिम हालेर दिएको रहेछ कि। अनि हामीले चाहिँ कहिले खाएको थिएन नि त, अनि त्यो क्रिम चाहिँ खानु नहुने रहेछ भनेर त्यो बाहिरको बाहिरको यस्तो मात्र खाएँ क्या। अनि त्यो भित्रको क्रिम चाहिँ खानु नहुने रहेछ भनेर हामीले चाहिँ यस्तो मुनि क्या, यस्तो मुनि दल्दै राखेँ, यस्तो मुनि दल्दै राखेँ। अनि भरे एकछिनपछि फेरि अरूले खाएको देख्दा चाहिँ ए यो त फ्याँक्नु नहुने रहेछ, खानुपर्ने रहेछ भन्ने थाहा भयो क्या। त्यहाँदेखि चाहिँ अनि हामीले नि खाएँ क्या। थाहा नहुनु पनि यति गाह्रो छ होइन। अनि त्यहाँदेखि चाहिँ हामीले नि खानु थाल्यो क्या। मलाई चाहिँ फेभरेट क्या यो फेभरेट थियो। यहाँ हेर्नु है, यस्तो छ क्या मान्छे, यस्तो छ, यहाँदेखि निस्केर जान्छ। ओ my God. तर कसैले भन्छ यो राम्रो हुँदैन भन्छन् क्या, तर मलाई चाहिँ खै राम्रो न नराम्रो यति मिठो लाग्छ क्या। ठिक्कको रहेछ, गुलियो भयो भने चाहिँ खान सकिँदैन, ठिक्कको रहेछ। कति कालो देखेको।
पहिलोचोटि आज समोसा बनाउँदैछु, कहिले पनि बनाएको थिइनँ मैले चाहिँ। आज चाहिँ म समोसा बनाउँदैछु। समोसा बनाउनुलाई डो तयार भइसकेको छ, सबै रेडी भइसकेको छ। म बनाएरै देखाउँछु ल तपाईँहरूलाई चाहिँ, बनाएपछि के कस्तो हुन्छ त्यो देखाउँछु ल। आज मैले फर्स्ट टाइम समोसा यति बबाल छ कि हेर्नु न, यति दामी छ, यस्तो राम्रो भयो होइन। मैले पहिलोचोटि बनाएको, कहिले बनाएको थिइनँ क्या, आज चाहिँ मैले फर्स्ट टाइम बनाएको समोसा। भरे होइन तेलमा फ्राई गरेपछि पनि देखाउँछु है साथीहरू। म समोसा चाहिँ पाकेर यत्तिको रेडी भइसकेको छ होइन, यति राम्रो मिठो छ होला जस्तो लागिरहेछ। अनि मैले चाहिँ यहाँ पानीपुरी पनि बनाएँ। अब एकछिनपछि टक्क लाएर खानुपर्ने हुन्छ। साथीहरू, अघि नै मैले चाहिँ समोसाहरू पानीपुरीहरू बनाएको खाएर पनि देखाउँछु भनेको थिएँ, तर त्यो खाएको चाहिँ मैले देखाउनै पाइनँ क्या। म यति बिजी भएँ, यति बिजी भएँ। अनि त्यो समोसा पाकिसकेर पानीपुरी रेडी भइसकेपछि त एकैछिनमा मान्छे आउनु थालेपछि त मलाई त फुर्सदै भएन, त्यही भएर मैले चाहिँ खाएर चाहिँ देखाउनु सकिनँ। त्यसको लागि चाहिँ कुनै दिन देखाउँछु साथीहरू। अहिले चाहिँ भिडियो चाहिँ यस्तै छ होइन। सबैजनाले भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। के कस्तो छ अनि कमेन्ट पनि गर्दै गर्नुहोला साथीहरू भन्दै अहिले चाहिँ बाई बाई।